दुष्ट दक्ष प्रजापतिले हजुरको अपमान गरेको सहन सतीले, माता सतीले प्राण त्याग गर्नुभयो भोलेनाथ।
के भन्दैछौ तिमी? यो कुरा सत्य हो?
हो प्रभु।
यो कसरी सम्भव हुन सक्छ? मेरी सतीले आफ्नो प्राण कसरी त्याग गर्न सक्छ?
प्रभु, दुष्ट दक्ष प्रजापतिले हजुरको अपमान गरेको सहन गर्न नसकेर माता सतीले आफ्नो प्राण त्याग गर्नुभयो भोलेनाथ।
हे देवर्षि नारद, यदि यो कुरा सत्य हो भने म स्वयं देवाधिदेव महादेव आज यो प्रण लिन्छु कि जसले मेरो सतीको प्राण हरेको छ त्यसको पनि प्राण अवश्य हर्नेछु मैले। तिमी जान सक्छौ देवर्षि नारद? दुष्ट दक्ष, तेरो अवश्य पनि म मैले प्राण लिनेछु।
नारायण नारायण।
वीरभद्र,
महादेव, प्रणाम महादेव, महादेवको जय होस्, आज्ञा होस् महादेव, आज्ञा होस्।
वीरभद्र, तिमीलाई मैले बोलाउनुको कारण यो दुष्ट दक्षले आज मेरो घोर निन्दा गरेर मेरी सतीको प्राण हरेको छ। जसले मेरो सतीको प्राण हर्यो त्यसको पनि प्राण हर तिमीले गएर र त्यसको शिर छेदन गरेर त्यसैको हवन कुण्डमा हवन गरेर आउँछौ।
जो आज्ञा महादेव, म यथाशीघ्र गएर त्यस दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर हजुरको पालोमा आएर हजुरको आज्ञा पालन गर्नेछु महादेव, आज्ञा होस्।
अवश्य अवश्य वीरभद्र, जाऊ।
दक्ष, ए दक्ष प्रजापति, आज
को आयो यो?
दक्ष, आज तेरो कारणले गर्दा दक्ष, आज तेरो म प्राण हरेरै छोड्नेछु।
ए देवताहरू कहाँ गए सबै? अरे देवता, तिमीहरूको भरोसामा मैले यज्ञ गर्दै थिएँ।
ओ देवता हो,
बचाऊ, आज महादेवको आज्ञा बिना अब तेरो म शिर छेदन गरिदिनेछु।
मलाई
ए दक्षायणी, मैले वचन दिएको छु मेरा प्रभुलाई शिर यदि तिमी पनि मेरो सामुन्ने आउँछौ भने तिम्रो पनि म शिर छेदन गरेर कुण्डमा होम गरिदिनेछु।
त्यसो भए तिम्रो
महादेव, महादेवको जय होस्। महादेव, महादेव प्रणाम।
प्रणाम वीरभद्र। भन, तिमीले मैले भनेको कार्य पूर्ण गरेर आयौ?
अवश्य महादेव, म हजुरको आज्ञा बमोजिम मैले त्यस दक्षको सम्पूर्ण यज्ञ विध्वंस गरेर आएको छु प्रभु।
अवश्य वीरभद्र, आज तिमीले हे वीरभद्र,
महादेव,
अब तिमीले मैले भनेको कार्यलाई पूर्ण गर्यौ। अब मलाई पनि त्यस स्थानमा लैजाऊ जुन स्थानमा तिमीले त्यस दक्षको शिर गिडेको छौ।
अवश्य महादेव, प्रस्थान गरौँ।
जाऊ हिँड।
भोलेनाथ अत्यन्त दुखी भएर दक्ष प्रजापतिको यज्ञको पास जानुभयो।
हे वीरभद्र,
आज्ञा होस् भोलेनाथ।
आज यस दुष्ट दक्षको शिर छेदन गर्यौ तिमीले, धन्य छौ तिमी।
महादेव, हजुरको आज्ञा बमोजिम मैले यस दक्ष प्रजापतिको शिर त्यस हवन कुण्डमा होम गरिदिइसकेको छु प्रभु।
अवश्य वीरभद्र।
प्रभु, भोलेनाथ, प्रभु, आज मेरो आँखा अगाडि मेरो पति, मेरो स्वामीको यो अवस्था भएको छ भोलेनाथ। प्रभु,
हे माता,
प्रभु,
हजुरलाई जति त्यो मनमा चोट परेको छ नि, आज त्योभन्दा अथवा यो मेरो मनभित्र चोट वेदना परेको छ। जसरी आज हजुर आफ्नो यो पतिको लागि यति धेरै अश्रुधाराहरू बगाइरहनु भएको छ, त्यति नै धेरै मेरो मनबाट पनि अश्रुधाराहरू बगिरहेको छन् माता।
सबैजना बस्दिनुहोस् त हजुरहरू, सबैजना बस्नुहोस्, बस्नुहोस्।
अब हजुरले भन्नुहोस् कि यो मनलाई मैले कसरी बुझाउँ? आज यो दुष्टको कारणले गर्दा मेरी प्राण भन्दा पनि प्यारो सतीको प्राण हरेको छ यो दुष्टले। हजुर यसैको निम्ति आँसु बगाउँदै हुनुहुन्छ माता।
के अर्थ छ प्रभु? हे भोलेनाथ, हजुर त आशुतोष हुनुहुन्छ, हजुर सर्वशक्तिमान हुनुहुन्छ प्रभु। प्रभु, मेरो स्वामीले हजुरलाई चिन्न नसकेर हजुरको अपमान गरे, त्यसको सजाय त मैले बिना अपराध सजाय पाउँदैछु भोलेनाथ।
हे माता, हजुर किन यति धेरै बिलौना गर्नुहुन्छ, त्यो पनि यस्तो दुष्टको लागि जसले आज आफ्नै छोरीलाई पनि छोरी सरह ठानेन, जसले आज आफ्नै ज्वाइँको पनि निन्दा गर्दै थियो।
प्रभु,
यसको गति नै यही हुनुपर्ने थियो माता, जुन गति यसले प्राप्त गरेको छ आज।
प्रभु,
मैले यसमा के गर्न सक्छु र माता?
प्रभु, मेरो स्वामीको गल्ती थियो, सजाय पाउनुभयो।
गल्ती छ माता, मलाई यति
मेरो स्वामीलाई बचाइदिनुहोस् प्रभु।
हे माता, हजुरले भन्नुभयो जुन कुरा कि मेरो पतिको शरीरमा प्राण दिनुहोस् भनेर, उचित छ माता। म हजुरको पतिको शरीरमा त प्राण दिन्छु, तर के माता मेरो सतीको शरीरमा प्राण कसले दिन्छ माता, कसले?
प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ प्रभु। हजुरको कृपा बिना यो जगतमा एउटा पत्ता पनि हल्लिँदैन प्रभु। हे भोलेनाथ, मेरो स्वामीलाई बचाइदिनुहोस्, अन्यथा मेरो पनि वध गर्नुहोस् प्रभु।
हे माता, हे नहुनु माता, हजुर निराश नहुनुहोस्। हजुरको अश्रुधारा मेरो मनलाई पनि छिया छिया बनाइरहेको छ। मलाई राम्रोसँग ज्ञात छ माता कि आफ्नोले छोडेर जाँदाको पीडा यो मनलाई कतिसम्म असर गर्छ भन्ने राम्रोसँग बुझेको छु माता मैले। त्यसैले हे माता, म हजुरको पतिको शरीरमा अवश्य सर्वप्रथम तिमीले जहाँ जेको शिर भेट्नेछौ त्यसैको शिर छेदन गरेर लिएर आऊ।
जो आज्ञा प्रभु,
यदि कहीँ कतै तिमीले कसैको शिर भेटेनौ भने यही यज्ञमा बलिदिन राखेको बोकाको शिर छेदन गरेर लिएर आऊ।
जो आज्ञा प्रभु, म यथाशीघ्र हजुरको आज्ञा पालन गर्नेछु प्रभु।
जाऊ तुरन्त लिएर आऊ, जाऊ। समय प्रतीक्षा गर्नुहोस्। मैले वीरभद्रलाई शिर लिन पठाएको छु, अवश्य लिएर आउँदैछ।
कति प्रतीक्षा गरौँ भोलेनाथ, 10:30 नै भइसक्यो।
अब केही
कालो मान्छे कालै हराइदियो।
हे वीरभद्र,
महादेवको जय होस् प्रभु।
जय होस् वीरभद्र,
महादेव, हजुरको आज्ञा बमोजिम मैले यस हवनको निमित्त राखेको, यस यज्ञको निमित्त राखेको बोकाको शिर छेदन गरेर ल्याएको छु प्रभु।
धन्य हो वीरभद्र। आज तिमीले मैले दोस्रोचोटि भनेको कुरालाई पनि पूर्ण गरेको छु। अब दक्षको गिडिएको शरीरमा यो बोकाको शिर लगाइदेऊ,
अवश्य प्रभु,
प्राण अवश्य पनि प्रदान गर्नेछु।
जो आज्ञा महादेव, जो आज्ञा।
महादेवले शक्ति सञ्चार गरिदिनु भयो।
स्वामी, हजुर स्वामी, यता स्वामी, उठ्नुहोस् स्वामी, हजुरको टाउको पछाडि स्वामी।
हे दक्ष प्रजापति, हे माता, अब हे माता, हे पिता, हजुरहरू दुवै गएर यो यज्ञलाई पूर्ण गराउनु पर्ने हुनेछ।
स्वामी,
हुन्छ।
त्यसैले हजुरहरू जान सक्नुहुनेछ।
भोलेनाथ, हजुर धन्य हुनुहुन्छ।
कता गृहिणी लिएर जाऊ मलाई,
यता स्वामी, यता यता।
कता भोक लाग्यो,
हजुरलाई के खुवाउने स्वामी?
हलुवा
हलुवा खुवाउने कि घाँस खुवाउने स्वामी? केही पनि हो कि स्वामी?
भोलि अगाडि
आज्ञा होस् महादेव,
राम्रोसँग रेखदेख गर्नुपर्ने हुनेछ वीरभद्र। जबसम्म म कैलाश पर्वतमा फर्केर आउँदिन तबसम्म तिमीले कैलाशको राम्रोसँगले हेरचाह गर्नुपर्छ वीरभद्र।
जो आज्ञा महोदय,
तिमीले सम्पूर्ण गणहरूलाई, नन्दी भेङ्गी 64 गणहरू जति पनि छन् आफ्नो साथमा लिएर जाऊ र जबसम्म म कैलाश पर्वतमा फर्केर आउँदिन तबसम्म तिमीले त्यो कैलाशको राम्रोसँग हेरचाह गर्नु है।
जो आज्ञा प्रभु, जो आज्ञा।
ल्याऊ यो त्रिशूल, तिमीलाई रक्षाको निमित्त भनेर यो त्रिशूल दिँदैछु। जाऊ, कैलाशको राम्रोसँग रेखदेख गर।